भुन्टी आफ्नै गाउँको घरमा रहेको कुरा त्यही गाउँको छिमेकीले फोन गरेर भूपेन्द्रलाई सुनाइदिए। अब के हुन्छ त? के भूपेन्द्र भुन्टीसँग रिसाउँछन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने भूपेन्द्र गाउँमा जाउन् अनि भुन्टीसँग उनीहरूको मिलन होस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी लेखेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरुले भुन्टी भाग 229 त पक्कै हेरिसक्नुभयो होला। आज भने म यस भिडियोमा त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, भुन्टीले सासु आमालाई यति धेरै माया गर्छन् कि, यति धेरै स्याहार गर्छन् कि हर कुरा सासु आमालाई स्याहार गरिरहेकी हुन्छन्। उसले आफ्नो ध्यान पनि आफूमा लगाउन छोडेकी हुन्छन्, मात्र सासु आमालाई निकै स्याहार गरिरहेकी हुन्छन्। त्यसैगरी नन्दलाई पनि सबै कुरा बिर्सेर सबै स्याहार गरिरहेकी हुन्छन्। यो देखेर सासु आमाको आँखामा पनि आँसु आइरहेको हुन्छ। दर्शकवृन्द, भुन्टी साँच्चै महान छिन्, यो तपाईँ हामीलाई थाहा नै छ। भुन्टीले सासु आमाको कपडा धुँदै गर्दाखेरि त्यो कुरा टोकलेले देखेर टोकलेले भुन्टीलाई निकै गाली गर्छन् अनि भन्छन् कि हिजोको दिनमा त्यस्तो नराम्रो गरेको कुरा सजिलै बिर्सियौ तिमीले, यस्तो नसक्ने अवस्थामा तिमीले किन उहाँको लुगा धोइदिएको, त्यो छोडिदेऊ भनेर टोकलेले निकै गाली गर्छन्। हुन पनि हो दर्शकवृन्द कि हिजोको दिनमा भुन्टीलाई सासु आमाले त्यस्तो नराम्रो व्यवहार गरेकी थिइन्, तर आज भुन्टीले त्यही सासु आमाको लुगा धुन, स्याहार गर्न कुनै कुराहरूमा पनि पछि हटिनन्। उता सहरमा भने भूपेन्द्र भुन्टीको यादमा तडपिरहेका थिए, उसलाई बारम्बार सम्झिरहेको थिए। त्यही बेला भूपेन्द्रलाई गाउँको एकजना व्यक्तिले कल गरेर भन्छन् कि ए भूपेन्द्र, तिमीले त भुन्टी हराइन् भन्दै सारा मिडियातिर खोजिरहेको थियौ त, तर तिम्रै भुन्टी त तिम्रै गाउँको घरमा बसेकी रहेछिन्, के तिमीले त्यस्तो नाटक गरेको हँ भनेर भन्दै गर्दाखेरि भूपेन्द्र छाँगाबाट खसेझै हुन्छन् अनि भन्छन् कि हे तपाईँ त्यस्तो कुरा नबोल्नु, मैले मेरो बुवालाई सोधिसकेको छु, बुवाले समेत बुहारी यहाँ छैन भनेर मलाई भनिसक्नु भएको छ, तपाईँ मलाई नजिस्काउनुहोस् भनेर भन्छन्। र फेरि पनि गाउँको व्यक्तिले भन्छन् कि मैले मेरै आँखा अगाडि देखेको हुँ, भुन्टी गाउँकै घरमा छिन्, नत्र भए तिमी आएर हेर्न सक्छौ भनेपछि भूपेन्द्र छक्क पर्छन्। दर्शकवृन्द, अब मलाई के लाग्छ भने भूपेन्द्र गाउँको घरमा जान्छन् अनि गइसकेपछि भुन्टीलाई भेट्छन् अनि भुन्टीसँग माफी माग्छन्, ऊ रिसाउँदैनन्। तर त्यहाँ आफ्नै आमा र बहिनीलाई देख्दाखेरि ऊ रिसाउन सक्छन् र ती उहाँहरूलाई पनि भुन्टीले सम्झाएपछि सायद माफ गरिदिन्छन्। अरू जेसुकै भए पनि अब साँच्चै भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ। भूपेन्द्र र भुन्टी मिलेको हामी कैयौँ लाखौँ व्यक्तिहरू हेर्न चाहन्छौँ। यदि दर्शकवृन्द तपाईँ पनि हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक जरुर गरिदिनु होला र कमेन्टमा भुन्टी भनेर लेख्नुहोला। अबको आउँदो भागमा के हुन्छ त त्यो सबै आधिकारिक रूपमा जानकारी हामीले पक्कै पाउने नै छौँ। तबसम्म आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।